नमस्ते, हार्दिक स्वागत छ तपाईलाई एस्ट्रो पौडेलको युट्युब च्यानल, फेसबुक च्यानलमा। हामी 2083 सालको वार्षिक राशिफल लिएर आइरहेका छौँ। यसरी नै हामीले मेषदेखि कन्या राशिसम्म हुनुभएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो छ, 82 साललाई लिएर 2083 सालमा के कुरा राम्रो बन्दै जान्छ, के कुरालाई लिएर समस्या हुँदै जान्छ, के कुरालाई लिएर तनावहरू बढ्दै जान्छन् र के कुरा राम्रो हुन्छ, यो विषयमा पनि चर्चा परिचर्चा गरिसकेको छु। तपाईले हाम्रो युट्युब च्यानल अथवा फेसबुक च्यानलमा गएर पनि हेर्न र बुझ्न सक्नुहुनेछ। यसरी नै आज पनि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 साल के कस्तो छ, के कुरा राम्रो लिएर आइरहेको छ, के के कुरालाई लिएर सतर्क रहनुपर्नेछ, के कुरालाई लिएर विचार पुर्याउनु पर्नेछ, के पेसा गर्दा राम्रो हुन्छ, दाम्पत्य जीवन के कस्तो रहन सक्छ, घर परिवारको माहौल के कस्तो रहन सक्छ र आफ्नो व्यक्तित्व, आफ्नो प्रभाव के कस्तो रहन सक्छ र व्यापारिक क्षेत्रहरू र आर्थिक उन्नति र प्रगतिहरू के कस्तो खालको रहन सक्छ भनेर हामी चर्चा परिचर्चा गर्नेछौँ। र सकेसम्म तपाईको जन्म कुण्डलीमा यदि ग्रहका गोचरका अवस्थाहरू राम्रा छन् र जुन गोचरको आधारमा वार्षिक राशिफलहरू तयार पर्छन् ती ग्रहहरू राम्रो अवस्थामा, स्वगृह अवस्थामा छन् भने पक्कै पनि तपाईले राम्रो फललाई प्राप्त गर्न सक्नुहुनेछ। अन्यथा हामीले भनेको फल केही हदसम्म कम मात्र प्राप्त हुन पनि सक्नेछ। आउनुहोस् राशिफलतर्फ अगाडि बढ्नु पूर्व हामी चर्चा गरौँ तुला राशि हुनुभएका व्यक्तिहरूको लागि ग्रह गोचरको। जेठको 18 गतेसम्म बृहस्पतिको प्रभाव तपाईको भाग्य स्थान अर्थात् मिथुन राशिमा प्रभाव बन्ने देखिन्छ। यसरी नै जेठको 18 गतेबाट पुसको 12 गतेसम्मको समय भने फेरि बृहस्पतिको प्रभाव तपाईको कर्कट राशि अर्थात् तपाईको कर्म घरमा बस्ने देखिन्छ भने फेरि पुसको 12 गतेबाट माघको 18 गतेसम्म यही बृहस्पतिको प्रभाव तपाईको इन्कमको घरमा अर्थात् सिंह राशिमा प्रभाव बनाएर बस्नेछ। फेरि माघको 18 गते पछाडि नै तपाईको कर्कट राशि अर्थात् कर्मस्थानमा बृहस्पतिको प्रभाव बन्नेछ र तपाईलाई यो वर्षमा तपाईको भाग्य, कर्म र इन्कमको क्षेत्रमा बृहस्पतिको प्रभावलाई देख्न सकिन्छ। तपाईको शनि वर्षभरि नै छैटौं स्थानमा प्रभाव बनाएर रहनेछ र तपाईको लागि छैटौंको प्रभावको फल दिनेछ। राहुको प्रभाव मङ्सिरको 19 गतेसम्म तपाईको राहु कुम्भ राशिमा रहनेछ अर्थात् तपाईको पञ्चम स्थानमा रहनेछ भने मङ्सिरको 19 गते पछाडि पनि तपाईको राहुले घर चेन्ज गरेर तपाईको चौथो स्थान अर्थात् मकर राशिमा प्रवेश गर्नेछ। यसरी नै केतुको प्रभाव पनि तपाईको मङ्सिरको 19 गतेसम्म तपाईको इन्कमको घर, तपाईको इच्छापूर्तिको घरमा रहनेछ भने मङ्सिरको 19 गते पछाडिको समय भने तपाईको कर्म घरमा प्रभाव बनाएर तपाईको केतु रहनेछ। यिनै ग्रह गोचरलाई आधार मानेर तपाईको वार्षिक राशिफल हामी प्रस्तुत गर्दैछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। सर्वप्रथम चर्चा गरौँ व्यक्तित्व। तपाईको व्यक्तित्वमा एउटा थोरै रिस र क्रोधको मात्रा पनि 2083 सालमा बढ्न सक्नेछ। तपाई जुन कुल रूपको हुनुहुन्थ्यो, तपाई जुन नरम रूपको हुनुहुन्थ्यो, तपाईले चाहिँ जुन सबैको कुरा सुनेर अगाडि बढ्नुहुन्थ्यो, सबैको कुरालाई मान्नुहुन्थ्यो र आफ्नो व्यक्तित्वको प्रभावलाई सकेसम्म धुलमुलिन दिइराख्नु भएको थिएन। तर अब 2083 सालमा तपाईको रिस र क्रोधको मात्रालाई लिएर चाहिँ थोरै तपाईको व्यक्तित्वको प्रभावमा कमी आउन सक्छ। तपाईको त्यही रिसको कारणले गर्दाखेरि, त्यही रिसमा चाहिँ तपाई बोल्ने कारणले गर्दाखेरि तपाईको झैझगडाको सामनाहरू हुनुपर्ने, तपाईलाई दुई चारजना व्यक्तिले चाहिँ नराम्रो चिजहरू भन्न सक्ने, नराम्रो तपाईलाई गालीहरू गर्न सक्ने, यो एउटा कन्डिसनहरू पनि देखा पर्न सक्छ। र तपाईको आफ्नै रिसकै कारणले गर्दा र तपाईको इगोको कारणले गर्दाखेरि तपाईले ठुल्ठुलो चिजहरूमा कतै तपाईको नाम निक्लिँदै थियो, ठुल्ठुलो पुरस्कारहरू तपाईले कतै पाउँदै हुनुहुन्थ्यो, ठुल्ठुलो क्षेत्रमा तपाईको कतै जाने अवसरहरू मिल्दै थियो भने त्यसलाई पनि त्यसले समस्याहरू ल्याउन सक्छ। त्यो कारणले गर्दा 2083 सालमा तुला राशि हुनुभएका व्यक्तिहरूले व्यक्तित्वलाई निखार्न चाहनुहुन्छ भने पहिलो नम्बर रिस र क्रोधको मात्रालाई कम गर्ने कोसिस गर्नुहोस् र दोस्रो मात्रामा तपाईले आफ्नो इगोलाई हटाइदिने काम गर्नुहोस्। यो दुईटा चिजहरूबाट जोगिन सक्नुभयो भने तपाईको पक्कै पनि 2083 साल केही हदसम्म तपाईको व्यक्तित्वको क्षेत्रबाट राम्रो र उत्कृष्ट रूपमा मान्न सकिन्छ। र इन्कमको चर्चा गरौँ। तपाईको लागि इन्कमको योग त राम्रो बनिराखेको छ, किनकि केतुले गरेर तपाईको इन्कमको घरमा बसिरहेछ। यसले के गर्छ, तपाईँलाई खटाई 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 आर्थिक पक्षहरू दिइराखेको छ। जस्तो 2082 सालमा तपाईँलाई जति आवश्यकता थियो, जति तपाईँलाई चाहिएको थियो, जुन अवस्थामा चाहिएको थियो, तपाईँले अब कतिको काम गर्नुभयो त्यो आधारमा हुन्छ। तपाईँले 2-4 ठाउँमा लगानी गर्नुभयो, त्यहाँ पैसा चाहियो भने उसले त्यो अनुसारको ग्रहले दिइराखेको थियो, तपाईँले कमाइराख्नु भएको थियो भने अब मङ्सिरको 19 गते पछाडि 2083 सालमा चाहिँ थोरै इन्कममा कमी आउन सक्छ, तपाईँको कारोबारहरू रोकिन सक्छ, तपाईँको इन्कममा थोरै प्रब्लमहरू देखा पर्न सक्छ। तर मङ्सिरको 19 गतेसम्म भने तपाईँको इन्कम राम्रो वृद्धि बनेर जान सक्छ। व्यापार व्यवसायबाट होस् चाहे जागिरका सेक्टरबाट हुन्, तपाईँले राम्रो आर्थिक उन्नति, आर्थिक प्रगति गर्न सक्नुहुन्छ। अझ स्पेसल्ली जो व्यक्तिहरू योगाहरू सिकाउँदै हुनुहुन्छ, ध्यानको टिचरहरू हुनुहुन्छ, तपाईँ प्राचीन वस्तुहरू सिकाउनुहुन्छ, तपाईँ साइकोलोजी डक्टरहरू हुनुहुन्छ, तपाईँ अपरेसनहरू गर्ने ओर्ने काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि एउटा राम्रो इन्कमको योग बनिराखेको थियो। अचल सम्पत्ति तपाईँको 2083 सालमा त्यस्तो ठुलो परिवर्तनहरू केही पनि देखा पर्दैनन्। तपाईँले किन्न चाहँदाखेरि मङ्सिरको 19 गते पछाडि किनिन सक्ने, जोडिन सक्ने योग पनि छ हैन। 2082 सालको सुरु सुरुमा बिक्री हुने योग परे तापनि 2083 सालमा त्यस्तो ठुलो बिक्री हुने योगहरू पनि परेको छैनन्। पैतृक सम्पत्तिलाई लिएर नाफा नै अवस्थाहरूमा देख्न सकिन्छ भने तपाईँको लागि एउटा केही सम्पत्तिहरू जोड्न सक्ने ओर्ने अवसर भने 2083 साल मङ्सिर 19 गते पछाडि तपाईँको अवस्थामा देख्न बुझ्न सकिन्छ। घर परिवार तपाईँको लागि थोरै मानसिक रूपमा तपाईँ असन्तुष्टि बनाउँछ, किनकि तपाईँको व्यक्तित्वमा थोरै कतै न कतै थोरै प्रब्लमहरू देखा पारिदिन्छ, तपाईँको व्यक्तित्वमा कतै न कतै थोरै समस्याहरू देखा पारिदिन्छ, किनकि तपाईँको चौथो घरको मालिक शनि हो, त्यो छैटौँमा गएर तपाईँको दैनिक दिनचर्या नसप्रिने कारणले घरायसी प्रब्लम देखिन सक्छ, तपाईँको मानसिक रूपमा तपाईँलाई विचलित बनाइदिन सक्छ, अथवा तपाईँको दैनिक दिनचर्या नसप्रिने कारणले मनमा असन्तोषहरू भइराख्न सक्छ, मनमा असन्तोषहरू आइराख्न सक्छ। त्यसले भने तपाईँलाई थोरै घर परिवारमा झैझगडाको सामनाहरू गर्नुपर्ने स्थिति, मनमा असन्तोषहरू आइराख्नुपर्ने स्थिति चाहिँ बनाइदिन सक्ने अवस्थाहरू छन्। र घरभन्दा बाहिर बढी बस्न मन लाग्ने, घरभन्दा बाहिर बढी जान मन लाग्ने त्यो स्थितिहरू पनि तपाईँको लागि देखा पारिदिन सक्छ। तर तपाईँले आफ्नो दैनिक दिनचर्यालाई सपार्न सक्नुभयो, तपाईँले आफ्नो दैनिक दिनचर्यालाई ख्याल गर्न सक्नुभयो भने फेरि कुनै पनि त्यस्तो ठुलो प्रब्लमहरू छैनन्, तपाईँको लागि एउटा राम्रो अवस्थामा देख्न सकिन्छ भने तपाईँले आफ्नो घरमा भन्दा बढी आफ्नो कार्यालयमा, आफ्नो पसलमा, आफ्नो बिजनेसमा बढी समय बिताउने कोसिस गर्नुहोस् र आफ्नो दैनिक दिनचर्यालाई सपार्ने कोसिस गर्नुहोस्। पक्कै पनि तपाईँ मानसिक रूपमा, पारिवारिक रूपमा तपाईँ एकदम फिट र फाइन अवस्थामा देख्न बुझ्न सकिनुहुनेछ। विद्यार्थीको लागि अध्ययनको कुरा गरौँ। तपाईँको राहुको प्रभाव बन्नेछ पञ्चममा मङ्सिरको 19 गतेसम्म भनेपछि तपाईँको लागि के हुन्छ, तपाईँ कुनै टेक्निकल लाइन पढ्दै हुनुहुन्छ, अनलाइन सेक्टरमा हुनुहुन्छ, अझ अनलाइनमा पनि तपाईँ एआई सम्बन्धी सेक्टरमा लागिराख्नु भएको छ, IT सेक्टरमा हुनुहुन्छ, कुनै पनि मेसिनरी सामानहरू बनाउने ओर्ने काम गर्दै हुनुहुन्छ, तपाईँ ट्राभल एजेन्सीको विषयकोलाई लिएर पढ्दै हुनुहुन्छ, तपाईँ कतै पनि रिसर्चको सेक्टरमा लाग्दै हुनुहुन्छ, अध्ययनको लागि राम्रो छ। तर तपाईँको लागि यो फिल्डभन्दा बाहिरी फिल्डमा चाहिँ अलिकति तपाईँको पढाइमा थोरै समस्याहरू देखा पारिदिन सक्ने, त्योभन्दा अलिकति पढाइलाई चाहिँ रोकिदिन सक्ने, पढाइ हुन आँटेको राम्रो अवस्थामा जान आँटेकोलाई पनि थोरै समस्याहरू ल्याइदिन सक्ने हो, यो अवस्था चाहिँ तपाईँको लागि देख्न सकिन्छ। त्यो कारणले गर्दा थोरै विचार पुर्याउनुहोस्। तर मङ्सिरको 19 गते पछाडि भने जुनसुकै सेक्टरमा तपाईँ लाग्नुभएको होस्, जुनसुकै अध्ययनमा लाग्नुभएको होस्, त्यो सेक्टर तपाईँलाई राम्रो बनाइदिन सक्छ। त्यो कारणले गर्दा विषय छनौट गर्दाखेरि सकेसम्म थोरै मेहनत गर्दा हुने, थोरै परिश्रम गर्दा हुने र अथवा टेक्निकल लाइनको विषयलाई तपाईँले छनौट गर्न सक्नुभयो भने विद्यार्थीहरूको लागि 2083 साल बेस्ट र राम्रो अवस्थामा मान्न सकिन्छ। ऋण, रोग र शत्रु, अब यो भनेको शनि नै त्यहाँ गएर बसिरहेको छ। शनि जहाँ बस्छ त्यो चिजको वृद्धि गराउँछ। तपाईँको गोचरमा छैटौँ स्थानमा शनिको प्रभाव बनिरहेछ भनेपछि त तपाईँको लागि 2083 सालमा के छ, ऋण पनि बढ्न सक्छ, रोगहरू पनि बढ्न सक्छन्, शत्रुहरू पनि बढ्न सक्छन्, हैन। तपाईँले ऋण लिन्न भन्दा भन्दै ऋणको बोझहरू बढी मात्रामा आउन पनि सक्छन्। तपाईँको लागि चाहिँ होइन म त्यो व्यक्तिसँग केही भन्दिनँ अथवा बोल्दिनँ अथवा म त्योसँग लाग्दिनँ, म त्यो मान्छेलाई केही गर्दिनँ भन्दा भन्दै पनि तपाईँको लागि त्यो अवस्थाहरू चाहिँ बढी मात्रामा देखिन सक्छ, हैन। त्यो चिजले चाहिँ तपाईँलाई दुःख दिन सक्छ। त्यहाँबाट त्यहाँ विचार पुर्याउनुहोस्। तर यो तिनटै चिजलाई सपार्न सक्नुहुन्छ 2083 सालमा। तपाईँले के गर्नु पर्यो, तपाईँले आफ्नो दैनिक दिनचर्यालाई सपार्नु पर्यो। तपाईँको बिहान कतै केही कथिङ्गाल 5 मिनट मात्रै अब बिग्रियो, 5 मिनट मात्रै उठ्न ढिलो गर्नुभयो अथवा खान ढिलो गर्नुभयो, अफिस जान ढिलो गर्नुभयो भने तपाईँको दिनभरि त्यो चिजले तपाईँलाई दुःख दिन सक्ने भयो, तपाईँको स्वास्थ्य बिग्रिन सक्ने भयो, कि तपाईँलाई पैसाले टेन्सन दिन थाल्ने भयो, कि अर्को व्यक्तिले आएर तपाईँलाई टेन्सन दिन थाल्ने भयो। त्यो कारणले गर्दा यो चिजमा जोगिनुहोस्। र अर्को जो व्यक्तिहरू नसाको रोगी हुनुहुन्छ, जो व्यक्तिहरूलाई कलेजो सम्बन्धी समस्या छ, मुटु सम्बन्धी समस्याहरू बनिराखेको छ, तपाईँको लागि कतै पनि मांसपेशीहरू सम्बन्धी समस्याहरू आउँछ, क्याल्सियम कमी भएर हुने समस्याहरू बनिराखेको छ, तपाईँलाई कतै पनि हड्डीहरू दुख्ने हुने जस्ता समस्याहरू बनिराखेका छन् भने यो व्यक्तिहरूलाई अझै बढी दुःख दिन सक्छ। त्यहाँ पनि विचार पुर्याउनुहोस् र जसलाई समस्या छैन 2083 सालमा त्यो चिजमा सतर्क रहने काम पनि गर्नुहोस्, अवश्य पनि राम्रो रहन सक्नेछ। प्रेम दाम्पत्य जीवन, प्रेमको मामलामा खराब छ 2083 साल मङ्सिरको 19 गतेसम्म, किनकि तपाईँले प्रेमलाई विवाहमा परिणत गर्न सक्नुहुन्न। प्रेम परिरहेछ, कुन बेला छुट्छ कुन बेला बिग्रिन्छ थाहा छैन। प्रेमलाई एउटा म तरिकामा अगाडि लिएर जान्छु, म यो तरिकामा अगाडि बढाउँछु भन्ने सोचिराख्नु भएको छ, त्यो तरिकामा अगाडि बढिदिँदैन, यो कन्डिसन हुन्छ। तर दाम्पत्य जीवनको हिसाबमा त्यो समस्या छैन। तपाईँको सामान्य समस्या आए पनि, सामान्य डिस्कस बने तापनि तपाईँहरूको एउटा श्रीमान श्रीमती बिचको प्रेम राम्रो रहन सक्छ। तपाईँहरू कतै लामो यात्राहरू गर्न सक्नुहुन्छ, कतै घुम्ने अवसरहरू तपाईँको लागि देखा पारिदिन सक्छ, कतै एउटा राम्रो वातावरणहरू तपाईँको लागि बनाइदिन सक्छ। 2082 सालमा धेरै डिस्कस भएर छुट्ने अवस्थामा थियो भने पनि 2083 सालमा कम्प्रोमाइजको कारणले गर्दा मिल्दिन सक्छ। त्यो कारणले गर्दा पनि दाम्पत्य जीवनको हिसाबमा ठिक छ र राम्रो छ। भाग्यमा तपाईँको कामहरू त बन्दै बन्दै जाने नै छन्, रोकिरहेका चिजहरूबाट पनि तपाईँले फाइदा पाउनु नै हुनेछ, किनकि त्यहाँ बृहस्पतिको प्रभाव पनि बन्नेछ, त्यहाँबाट सरे तापनि तपाईँको कर्म घरमा सर्नेछ। तपाईँको कर्मले भाग्य निर्धारण गर्नेछ। 2083 सालमा तपाईँले कतिको मेहनत गर्न सक्नुहुन्छ, दैनिक दिनचर्यालाई कतिको सपार्न सक्नुहुन्छ र तपाईँ कुन फिल्डमा हुनुहुन्छ त्यहाँ पनि जरुरी छ। तपाईँ लिक्विड सम्बन्धी काम गरिराख्नु भएको छ, लग्जरियस चिजको व्यापार गरिराख्नु भएको छ, साहित्यिक सेक्टरमा हुनुहुन्छ, तपाईँ कतै पनि मिडिया सेक्टरमा हुनुहुन्छ, तपाईँ कलाकार हुनुहुन्छ, तपाईँ कतै पनि कुनै पनि चित्रकारिताको काम गरिराख्नु भएको छ, त कतै सजावटको कामहरू गरिराख्नु भएको छ, तपाईँहरूको लागि एउटा भाग्योदयको समय राम्रो बनाइदिन सक्छ। धार्मिक यात्राका सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्छन्। धार्मिकतामा तपाईँको लागि राम्रो हुनसक्छ भने तपाईँको लागि बुबासँगका सम्बन्धहरू राम्रो रहन सक्छन्। अझ स्पेसल्ली तपाईँको अध्ययन अध्यापनलाई लिएर अड्किराखेको थियो त्यो भाग्यलाई खोलिदिन्छ। लग्जरियस चिजको व्यापारहरू गरिराख्नु भएको थियो, लिक्विड सम्बन्धी व्यापार गरिराख्नु भएको थियो, भाग्य रोकिरहेको थियो, त्यो भाग्यलाई खोलिदिने काम तपाईँको 2083 सालमा देख्न सकिन्छ। तपाईँको जागिर अथवा तपाईँको कर्म। व्यापारमा तपाईँको लागि पार्टनरसिपको अवस्था खराब हो। पार्टनरसिपमा तपाईँले विचार पुर्याउनुहोस्, किन भन्दा पार्टनरसिपले तपाईँलाई धोका दिन सक्छन्। पार्टनरसिपमा गरिरहेको कामहरू होइन, अब छोडिएर गरौँ, अब बिगारेर गरौँ, अब अथवा अर्को तरिकाले गरौँ भन्ने एउटा कन्डिसनहरू आइदिन सक्छन्, हैन? अथवा चाहिँ होइन यो नगरौँ भन्ने एउटा कन्डिसन हुनसक्छ, अथवा विवादहरू हुनसक्छ, अथवा आर्थिक लेनदेनलाई लिएर कुनै पनि डिस्कसको वातावरणहरू बनिदिन सक्छ। त्यहाँ समस्या छ। पार्टनरसिपमा विचार पुर्याउनुहोस्। तर व्यापार व्यवसायमा जो व्यक्तिहरू जग्गा जमिनको व्यापार गरिराख्नु भएको छ, इलेक्ट्रिक सामानको व्यापारहरू गरिराख्नु भएको छ, जो व्यक्तिहरू मेसिनरी सामानको व्यापार गरिराख्नु भएको छ, तपाईँ कुनै पनि ग्यारेजहरू खोलिराख्नु भएको छ, अथवा चाहिँ तपाईँ कुनै पनि मोबाइल, घडी, ल्यापटप बनाउने कामहरू गरिराख्नु भएको छ, अथवा त्यो सम्बन्धी व्यापारहरू गरिराख्नु भएको छ, अथवा चाहिँ तपाईँ लग्जरियस चिजको व्यापार गरिराख्नु भएको छ, लिक्विडको कामहरू गरिराख्नु भएको छ, साहित्यिक क्षेत्रमा हुनुहुन्छ, मिडिया सेक्टरमा हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो योग बन्न सक्छ। तर सरकारी जागिरमा लाग्नुहुने व्यक्तिहरूको लागि तपाईँको भाग्यभन्दा पनि तपाईँको कर्मलाई अलिकति निर्धारण गर्नुपर्नेछ। कहिलेकाहीँ नगरेका गल्तीहरूमा तपाईँ फस्ने ओर्ने खालको कन्डिसन आउन सक्छ। पुराना चिजहरूले तपाईँलाई दुःख दिन सक्छ, पुरानो कर्मले तपाईँलाई समस्याहरू ल्याउन सक्छ। र जागिरमा बोल्दा विचार पुर्याउनुहोस्, जागिर काम गर्दा एकदम मेहनत गरेर गर्नुहोस्, दैनिक दिनचर्यालाई सपारेर गर्न सक्नुभयो भने राम्रो छ। र तुला राशि हुनुभएका व्यक्तिहरूले 2083 सालमा म सरकारी जागिर खान्छु भन्नुभयो भने पनि मङ्सिर पछिको अवस्थाहरू राम्रो अवस्थामा देख्न बुझ्न सकिन्छ। 2083 सालमा तपाईँको लागि मङ्सिरको 19 गते पछाडि तपाईँले राखेका इच्छाहरू, तपाईँले राखेका आकाङ्क्षाहरू पनि पुरा हुँदै हुँदै जान सक्ने अवस्थाहरू बनिरहेका छन्। विदेश यात्राको चर्चा गरौँ। विदेशको चर्चा गर्ने हो भने वैदेशिक क्षेत्र राम्रो बनिरहेको छ। वैदेशिक क्षेत्रमा कतै लगानी गर्ने अवसरहरू तपाईँको लागि मिल्न सक्छ। म उतै सेटल बनौँ, म उतै फिक्स हौँ भन्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो भइदिन सक्छ। विदेशबाट अर्को देशको यात्राका सम्भावनाहरू तपाईँको लागि बनिरहेको छन्। अझ जो व्यक्तिहरू पश्चिम दिशातर्फ जान खोज्दै हुनुहुन्छ उहाँहरूको लागि एउटा राम्रो समय पनि बनिरहेको छ। र वैदेशिक सेक्टरबाट राम्रो आर्थिक इन्कम, राम्रो प्रगति र राम्रो अवस्थाहरू देख्न बुझ्न सकिन्छ। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि 2083 सालमा 7 अङ्क अथवा 9 अङ्क शुभ रहन सक्छ भने तपाईँहरूको लागि क्रिम कलर अथवा पहेँलो कलर शुभ अवस्थामा मान्न सकिन्छ। र तपाईँहरूको लागि असार महिना, कार्तिक महिना, मङ्सिर र माघ महिना पनि शुभ अवस्थामा मान्न बुझ्न सकिन्छ। र तपाईँहरूले 2083 साललाई राम्रो बनाउन चाहनुहुन्छ, म के उपाय गरौँ भन्न चाहनुहुन्छ भने तपाईँहरूले बृहस्पतिको उपायहरू गर्नुहोस्, विष्णु सहस्रनाम सुन्ने काम गर्नुहोस्, विष्णु सहस्रनामको पाठहरू गर्नुहोस्, भगवान विष्णुको दर्शनहरू गर्नुहोस्, हरियो कपडाहरू, हरियो चिजहरू कसैलाई दान गरिदिने ओर्ने काम गर्नुहोस् हैन। र तपाईले विष्णु भगवानको उपासनाहरू गर्नुहोस्, बत्ती बालिदिनुहोस्। यसले तपाईको 2083 साललाई राम्रो बनाउने एउटा अवस्थाहरूलाई सृजना गरिदिन सक्नेछ। र तपाईहरू सम्पूर्णलाई 2083 सालको हार्दिक मङ्गलमय शुभकामना र तपाईहरूको 2083 साल राम्रो बनोस् भन्दै हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। अर्को भिडियोका साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु। हवस् त, नमस्ते।